सबर करो।
हेलो गाइज, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सबिना खड्का अनि हजुरहरू हेर्दै हुनुहुन्छ मेरो भ्लग। हाम्रो यात्रा चाहिँ भोचुर चखेवादेखि मयुङसम्म रहेको छ। म लगायत मेरो 5जना साथीहरू चाहिँ एकदम गडगडाएर आफ्नो गन्तव्य स्थलमा पाइलाहरू अगाडि बढाउँदैछौँ।
आशा राख्दछौँ कि हाम्रो ट्रेकिङको फुल भ्लग हेरेर सपोर्ट गर्नुहुनेछ। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हाम्रो ट्रेकिङ यसरी सुरु हुन्छ। माघ 1 गते बिहानको 8 बजेदेखि हामीले चखेवाबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु गऱ्यौँ। डे 1 को टार्गेट भनेको चाहिँ हाम्रो धोद्रेसम्म मात्रै हो।
भेट्छ हौ, ठ्याक्कै टाइममा निस्किन्छ मेरो अगाडिबाटै। यहीँबाट।
हाम्रो ट्रेकिङ सुरु भयो। हामी चाहिँ चखेवाको डाँडाबाट उक्लिँदै उकालो चढ्दैछौँ।
ऊ परको डाँडा चाहिँ त्यो ट्याम्के डाँडा देखिँदैछ यहाँबाट, कति राम्रो। आहा, जङ्गल यस्तो छ गाइज। हेलो गाइजहरू, कस्तो फिल हुँदैछ?
रमाइलो फिल छ नि।
भन्नुहोस् गाइज यता।
सानो मान्छेको त
यो चाहिँ शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क हो, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यो पार्कमा चाहिँ पिङ पनि रहेछ, म चाहिँ पिङ खेल्दैछु। हाम्रो डे 1 को ट्रेकिङ चाहिँ माघ 1 गतेदेखि नै सुरु हो नि त। अनि माघे सङ्क्रान्ति मनाउँदै हामीले चाहिँ पुरा तरुल सेलरोटी पनि बोकेर हिँडेका छौँ। यी यहाँ खाँदैछौँ हामी।
सबैले तरुल देखाउँ हौ गाइज।
त्याग गर्नु मजा आउँछ नि साथीभाइसँग।
उहाँ चाहिँ स्वस्तिका, रमिता, नामतुकमा, सन्जु,
हाई, हेलो,
हाई।
योन्दिन।
हेलो।
किन सबै गल्नु भयो हो कि क्या हो?
भोक लागेको अवस्था चाहिँ राखेको परेको छैन। सुत्छु बल सुतिन्छ त्यहाँ टाङ्नै सक्दैन।
हामी चाहिँ उहाँदेखिबाट लगभग यत्रो धेरै बाटो हिँडेर आइसक्यौँ।
बेहुलाको सुन्तला सुने हो त मिठो भइहाल्छ।
हाम्रो पोकाहरू यता छ, पोका कुम्लोहरू।
सुन्तला नामचुकमा हाले पर्सिदिएको सुन्तला।
हामीहरू चाहिँ यस्तो छौँ कि एक पाइला हिँड्यो भने दुईचोटि चाहिँ बस्छौँ नि।
बेहुलाको सुन्तला खाइन्छ सर जाडोमा सुन्तला।
यो डाँडा पाखामा हिँड्न साह्रै रमाइलो हुँदैछ हामी सबैजनालाई। बाटोमा चाहिँ सर्पको मकै पनि देख्यौँ हामीले। ग्रुपमा सबैभन्दा छिटो हिँड्ने चाहिँ ऊ रमिता हो। हेर्नु न, सेलरोटीको पोका बोक्दै हिँड्दैछ ऊ। मोटु स्वस्तिका पनि पुरा झोलामा कुम्लो कसेर हिँड्नु हुँदैछ, स्पिकर पुरा बोक्दै होइन। जे होस् मान्छे रमाइलो हुनुहुन्छ उहाँ पनि। हामीले चाहिँ होइन बाटोमा भाइ बहिनीहरूलाई पनि भेटेको थियौँ। भाइ बहिनीहरू चाहिँ मेरुनसम्म घुम्न जाने रहेछन्। हामी चाहिँ पुरा मयुङ नै हिँडेको नि त होइन। हामी 6जनामा 3जना चाहिँ क्या छिटो हिँड्ने क्या। ओ साथीहरू पर्ख्यौँ न हौ मलाई। साथीहरू चाहिँ पुरा अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ बिस्तारै होइन पछाडि छु क्या, भ्लग बनाउँदै हिँड्दैछु नि त।
हिँड्दा कस्तो भइरहेछ? हेलो सबिना आशिष, तपाईँलाई यो बाटो हिँड्दा कस्तो भइरहेछ?
बिन्दास।
आजको ट्रेकिङ कस्तो लागिरहेछ? हेर्नु त साथीहरू,
यो मुन्धुम ट्रेलको बाटो चाहिँ एकदमै सजिलो बनाइदिनु भएको रहेछ।
कस्तो पानी आइरहेछ, कस्तो डाँडा।
उहाँहरू जो जसले बनाउनु भयो उहाँलाई thank you so much. ठाउँ ठाउँमा धाराको व्यवस्था छ, डस्टबिन छ है, जे होस् राम्रै छ।
पानी सानो यो ढुङ्गे धाराको, यो ढुङ्गे धाराको।
तपाईँहरू कोही होइन मयुङ घुम्न चाहनुहुन्छ भने जान सक्नुहुन्छ। एकदम राम्रो बाटो छ मुन्धुम ट्रेलको है। यो चाहिँ मलुवा पोखरी हो है। जे होस् यात्रा रमाइलो हुँदैछ हाम्रो चाहिँ। बाचुन्जेल त हो रमाइलो गर्ने भनेको होइन र। हामीले चाहिँ यो मलुवा पोखरीको चौतारीमा आफ्नो भारी बिसाएर आराम गर्दैछौँ। यो इनर्जी ड्रिङ्क बिना त हाम्रो यात्रा नै अधुरो छ नि त होइन।
भन्छ यत्र भित्र लेख्नु, photo खिच्नु कि भिडियो बनाउनु कि
I love you लेखिदिनु नि।
गाइजहरू, are you excited or not?
Yes, excited.
जे होस् रमिताले घाँटीको त्यो झन्डा चाहिँ कहिले छोड्दैन।
हामी 6जनाकै यो फर्स्ट ट्रेकिङ हो, त्यही पनि मयुङ जस्तो फेमस प्लेसमा है। जे होस् रमाइलो हुँदैछ।
साइलेन्ट साइलेन्ट, यतिको रमाइलो चाहिँ हुनु पर्यो कि हिँडिसके पछाडि। ल है साथीहरू, हेलो, ट्रेकिङ कस्तो हुँदैछ?
बिजोक रमाइलो भयो नि।
तरुना देख्दा है मन बचाइन्छ। आलुदम चना छोटो जिन्दगीलाई लामो सम्झना।
खोल्यो न छिटो।
यतिको गीत चाहिँ आउनु पर्यो के?
हो।
एकछिन म क्यामेरा अन गर्छु।
हामी चाहिँ धोत्रे आइपुग्न आँटेको हो क्या। अब
ल अब चाहिँ धेरैजना भइसक्यो। तपाईँहरू किन छिटो कुद्नु भएको?
हामी भेट आउनुलाई हौ, तपाईँहरूले छोड्नु भयो नि, गाह्रो पऱ्यो नि त, एक्लै पऱ्यो भने गाह्रो पर्दैन त हामीलाई।
Oh my God. अझ धेरै छैन अरे नि, 20 मिनट भन्नुभयो उहाँले चाहिँ। धोद्रे पुग्नलाई थाहा छैन, अब हिँड्दै जाऊँ।
धोत्रे त यहीँ हो अब त।
हो
I know
ल हेर्नुहोस्,
the way of Dhotre.
उहाँले चाहिँ के भन्नुभयो म त बुझिनँ साथीहरू।
मलाई धोत्रेको बाटो थाहा छ भनेको कि कस्तो कठै बडा नबुझेको, मलाई धोत्रेको बाटो उतै छ भने।
होइन आमै नि बाबा अलि
बाटोमा हामीले केही मान्छेहरूलाई नि भेट्यौँ होइन। ठ्याक्क धोत्रे पुग्न आँटेको बेलामा हाम्रो भेट उहाँहरूसँग भयो। उहाँहरू चाहिँ खोटाङबाट रिमझिम चाहिँ जान आँट्नु भएको रहेछ।
रमाइलो हुँदैछ अहिले, यस्तो राम्रो बाटो रहेछ सम्म पुरै
हेर्न सक्नुहुनेछ तपाईँहरू नि।
चट्ट लगाएर घर बनाएर बसौँ।
ए यो चाहिँ के हो के? ए यो चाहिँ के हो?
के त के हो एरो, त्यो एरोको चिन्ह किन यस्तो?
ए यो धनुष काँड हो, धनु होइन, यो धनुष काँड हो क्या। ल सेप हेर्नु न, त्यहाँबाट यस्तो आयो यहाँदेखि, अनि यो तिर हो नि त,
यो के गर्न गरेको? हो
मुन्दुमको बाटोले बनाएको क्या।
त्यो राम्रो बनाएछ, धन्यवाद।
ल यस्तै छ।
राम्रो स्वस्तिका कहाँ पुगिसक्यो?
भेटिहालेको। ए केटाकेटी जाडो भएको छैन तिमीहरूलाई?
केटाकेटीको जाडो बाख्रा लाग्छ भने थाहा छैन।
केटाकेटी कस्तो डर क्या। खै त तिमीले चाहिँ भेटेर कुट्नु पर्दैन, जाऊ छिटो कुदा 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 कुदा। हो गुड।
हाम्रो चाहिँ डे वानको डेस्टिनेसन पुरा भयो। फाइनल्ली हामी धोत्रेमा छौँ। लगभग हामी चाहिँ यहाँ 4 बजे आइपुग्यौँ।
यही अरे धोद्रे भन्ने ठाउँ चाहिँ। यहाँ चाहिँ कति दुईवटा छ अरे होटल, एउटा यहाँ रहेछ, एउटा यो तलतिरको होला सायद।
जाडो भएर हुन्छ भाइ,
भइहाल्छ नि।
होइन, हामी त हाम्रै घाँटमा झुन्डाउने हो।
हामी त यो त हामी नेपाली हो नि त, त्यही भएर घाँटीमा झुन्डाउनु पर्छ।
आजको यात्रा कस्तो भयो प्लिज
एकदम मोबाइलमा चाहिँ एकदम कस्तो भन्नु कसम भन्ने आज यस्तो भयो
मिस
तपाईँ भन्नु।
नि।
मलाई चाहिँ दामी भयो।
तपाईँहरू त तर आज लास्टै कुद्नुभयो सबिना मिम।
मेरो डन धामा पो।
मलाई त सोचेको भन्दा एकदम राम्रो, तर धेरै मेरो लेस फुस्क्यो हौ।
उहाँ चाहिँ लेस बाँध्दै हुनुहुन्छ। अनि हेलो, आजको यात्रा तपाईँलाई कस्तो लाग्यो?
त्यस्तै
एकदम रमाइलो लाग्यो,
अनि दुई चार शब्द केही जाओस् न त यो बाटोको लागि यहाँसम्मको।
एकदम राम्रो छ होइन यो बाटो, हामीलाई आउनु धेरै सजिलो भएको छ, यस्तो राम्रो राम्रो ठाउँ देखिन पाएको छ, त्यसमै म त खुसी छु हजुर।
Thank you.
धन्यवाद। अरूहरू पनि आउनु होला।
उहाँलाई चाहिँ धेरै आज भारी भएर उहाँलाई चाहिँ एकदम, मैले त हेल्प गर्छु भनेको तपाईँले मान्नु भएन।
उहाँहरू खोटाङबाट आउनुभएको हो नि त, अनि उहाँहरूले पनि यो धोत्रेको होमस्टेमा खाजासाजा खाएर उहाँहरू चाहिँ आफ्नो बाटो लाग्न आँट्नु भएको छ, रिमझिम जान आँट्नु भएको छ। धोत्रेको यो होमस्टेमा चाहिँ हामी खाजासाजा खान्छौँ अनि बेलुकाको खाना पनि यहाँ खान्छौँ। तर हामी बस्न चाहिँ टेन्टमा बस्छौँ, किनकि हामीले टेन्ट बोकेर ल्याएको छौँ नि त। होमस्टेको अगाडि चाहिँ एउटा खाली ठाउँ जस्तै छ है, त्यहाँ चाहिँ काठै काठ रहेछ। हामी चाहिँ त्यो काठहरू पन्छाएर सरसफाइ चाहिँ गरेर त्यहाँ चाहिँ टेन्ट टाङ्न आँटेको छौँ होइन। हल्का सरसफाइ त गर्नै पर्यो। डे वानको हाम्रो बसाइ चाहिँ यहीँ टेन्ट टाङ्छौँ अनि टेन्टभित्र नै हुन्छ है।
नानु यहाँ हेर त, यो चाहिँ होमस्टेको सानो नानी। वा पो चाहिँ कस्तो राम्रो गर्नुभएको। हामी चाहिँ जाडो हुन थालेर आगो पनि यहाँ बालिसक्यौँ। हाम्रो रमिता साथीले बाल्नु हुँदैछ आगो। यता साथीहरू चाहिँ टेन्ट एकदम बन्दोबस्त गर्नुहुँदैछ।
कसम म त भोलि पर्सि घर बनाउँदिनँ कि यस्तै किनेर
अँ हो, घर नबनाउँदा हुने रहेछ, बरु सस्तो पनि जता पनि बोकेर लान पाउने है। अँ यही गर्नुपर्छ।
जहाँ जसको जग्गामा राख्नु पाउँ।
हुँदा हुँदा हाम्रो घर बन्यो है गाइज।
हाम्रो घर यानि कि बस्ने ठाउँ दुईटा टेन्ट छ होइन, रेडी भयो। यो चाहिँ धोत्रे हो होइन।
डाँडा पाखाहरू हरियाली छ। झन् चैत वैशाखमा त यति हरियाली हुन्छ कि लालीगुराँस फुलेर रमाइलो हुन्छ। यो चाहिँ साँझतिरको सिन हो। हामी चाहिँ खानासाना खाएर अब टेन्टमा सुत्ने तर्खर गर्दैछौँ। अब हामी एकचोटि भोलि डे टूमा भेट्नेछौँ।
Good morning guys. Hello नान्तुकमा Sabina miss. Good morning. Sabina ji, good morning.
Good morning.
कस्तो रह्यो त टेन्टको बसाइ?
एकदम बिन्दास अझसम्म निदाउँदैछु, सुत्दैछु।
ओके, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
यो धोत्रे कस्तो लाग्यो? राम्रो लाग्यो एकदम। यहाँको बजु एकदम सहयोगी हुनुहुँदो रहेछ होइन।
बजु हामी चाहिँ नसहेको फेरि।
अनि के भन्छ, आफ्नै घरमै बसे जस्तो फिल भयो होइन। लाइक अब हाम्रो हिजोको 1 गते चाहिँ हामी चखेवाबाट यहाँ धोत्रेसम्म आएर हाम्रो गन्तव्य यहाँसम्म थियो हिजोको। अनि अब चाहिँ हामी मयुङ जाने तर्खरमा छौँ।
हामीले चाहिँ धोद्रेमा बिहानको खाजा नास्ता गरेर लगभग 9:30तिर हामी चाहिँ धोद्रेबाट मयुङ हिँड्यौँ।
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एकनाले बन्दुक दोनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ढाकेको।
यो ठाउँ चाहिँ धोद्रेभन्दा अलि मास्तिरको उकालो ठाउँतिर हो। यो डाँडा काँडा देखिँदैछ यहाँबाट चाहिँ। धोद्रेदेखि अलि मास्तिरको यो चौतारीमा चाहिँ होइन हामी चाहिँ एकछिन आराम गर्दै यसो रमाइलो गर्दैछौँ।
मिठो बोली मायाको बाई बाई, स्वर्गकी परी धरतीमा झरी, लुटुपुटु गर्दै यो मन चोरी, करके नजरले लट्टै बनाउँछ, मिठो बोलीले मक्कै गराउँछ, लै लै परी लै।
के
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
अब केही घन्टा मात्रै बाँकी छ।
बसौँ न यहाँ।
साथीहरू, हामी चाहिँ जलजले भन्ने ठाउँमा आएर खाजा खान थाल्यौँ ल। फेरि
मलाई पनि देखाउन।
यता चाउचाउ, यता चाहिँ इनर्जी ड्रिङ्क खाँदै हुन्छ, म बिस्कुट खाँदैछु। साथीहरू, हामीलाई चाहिँ लास्टै रमाइलो भइरहेछ नि। हामी चाहिँ अब लगभग
मलाई जिउँदै मार्यो
र त मैले भनेको यो हाँस पोखरीहरू हो कि।
7 त्यही हो मयुङ डाँडा।
हामी चाहिँ लगभग मयुतिर प्रस्थान गर्दैछौँ। यता छ कान्छी नाम्तु। एकदम थकित भएर हाम्रो सबिना मिस चाहिँ लडिराख्नु भएको छ है गाइजहरू।
कसले अलिकति पनि भएको छैन है
अनि हामी चाहिँ खान लगाइरहेको छौँ खाजा।
अहिले नमस्कार
हाम्रो भदैनी, हाम्रो ल नमस्कार
नमस्कार।
माथिको डाँडा पनि देखाऊ है।
डाँडा डाँडै डाँडा खाने।
जङ्गलको बाटो छ, अगाडि तिनजना साथी हुनुहुन्छ, म बिचमा छु, अनि यता दुईजना साथी हुनुहुन्छ पछाडि चाहिँ।
हजुर हामी छौँ है।
जस रमाइलो हुँदैछ होइन त गाइज?
साथीहरू, हामी चाहिँ हाँसपोखरी भन्ने ठाउँ आइपुग्यौँ। यो तल देखेको चाहिँ हाँसपोखरी हो कि।
हामीले चाहिँ सोचेकै थिएनौँ क्या, ठ्याक्क मयुङ आइपुग्ने बित्तिकै हिउँ पर्छ भनेर। हामी क्या लक्की। साथीहरू चाहिँ जानुहुँदैछ। यो चाहिँ हाँसपोखरीभन्दा मास्तिरको बाटो हो। हामी चाहिँ अब मयुङको गोठस्टे जाँदैछौँ।
गाइज हामी चाहिँ गोठिस चाहिँ आइपुग्यौँ। यो डग
अरू साथीहरू चाहिँ यो गोठस्टेभित्र गइसक्नुभयो, म चाहिँ पछाडि छु नि त, भिडियो गर्दै हिँड्दैछु, त्यही भएर हेरौँ है त साथीहरू के गर्नुहुँदैछ।
हेलो नमस्ते सबैजनालाई। जस हामी चाहिँ यहाँ गोटिस्टेमा आइसक्यौँ। ठ्याक्क आज चाहिँ हिउँ पनि पर्यो, अलिअलि चिसो चिसो हुँदैछ।
ल हेर्नु त साथीहरू, गोटिस्टेमा हिउँ परिरहेछ। यतिखेर चाहिँ 5 बजेर 1 मिनट भइसकेको छ।
हामी चाहिँ आगो ताप्दैछौँ अनि यहाँ चाहिँ खाना पकाउने तर्खर पनि हुँदैछ।
यता चाहिँ आजको बसाइ यता हुनेछ।
म खुट्टा धोएर आउँछु।
हाम्रो सन्जु बोरो चाहिँ खुट्टा धोएर आउने तर्खरमा छिटो खुट्टा नधोए यस्तो जाडोमा धुन मन लाग्छ।
हिजोभन्दा झन् रमाइलो भएको छ आज।
गाइस हाम्रो यो हिजो 1 गते हामी हिँडेको, आज 2 गते होइन।
झन्डै खल्लो बनायो।
यस्तो हो, 1 गतेको बसाइ हाम्रो कहाँ भएको थियो राति? होइन धोत्रे। अनि आज 2 गतेको चाहिँ ठ्याक्कै हो मयुङ छेउको गोठस्टे हाम्रो बसाइको व्यवस्था यस्तो छ। अनि
उहाँ चाहिँ यो मयुङको गोटिस्टेको ओनर, जे होस् उहाँहरूले दिने सर्भिस, गेस्टलाई गर्ने व्यवहार राम्रो रहेछ। जे होस् हामीलाई चाहिँ आफ्नै घरमा बसेको जस्तो फिल भयो। खानाहरू पनि त्यस्तै अब मिठो है, घरकै जस्तै है। उहाँ भाइलाई धेरै धेरै thank you, मिठो खाना पकाएर खुवाउनु भयो उहाँले।
है जे होस् यो गोटिस्टेमा चाहिँ एकदमै सोचेको भन्दा पनि धेरै रमाइलो भयो। त्यसैले हामी चाहिँ उहाँ र उहाँ दुईजनाले चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ल सबैले ताली बजाइदिनुहोस् उहाँहरूको लागि। ल एकछिन एकछिन त्यतातिर छ त हेर्नु त एकछिन।
खाना खाइसकेपछि चाहिँ हामीले एकछिन रमाइलो गरेर अनि हामी चाहिँ सुत्यौँ।
Morning guys.
Good morning.
News सबिनाजी नान्तुकमा गुड मर्निङ।
सबैभन्दा अगाडि उठ्ने मान्छे चाहिँ यहाँ छु है म। यहाँ अल्छिनीहरूलाई नदेखाउ न।
हो उहाँ चाहिँ छिटो उठ्नु भयो है, म सेकेन्ड, मभन्दा सेकेन्ड।
फर्स्ट तिमी र म उठ्यो होइन है सँगै सन्जु।
अनि फेरि सुतेको कि न म उठिसकेको छु।
अहिले भर्खरै त्यो सुत्न त पाइहालिन्छ नि।
त्यो उठेर सुत्नु त जो उठेर सुत्छ। ऊ पर हाम्रो स्वस्तिका टोपी मात्रै देखिँदैछ। सिरेक सबै हटाउ त बेबी। लु भन्नुहोस् आजको बसाइ कस्तो रह्यो तपाईँहरूको?
न्यानो एकदमै न्यानो तातो भयो, रमाइलो।
Good morning all of you. आज चाहिँ हाम्रो डे 3 हो है। यो भ्यू चाहिँ मयुङ गोटिस्टेबाट देखिने भ्यू हो। यहाँ भरिपूर्ण हिउँ परेको छ, बिहानको समय छ है। हामी चाहिँ अनि उठ्ने बित्तिकै मुखसुख धोएर अनि हिउँमा गयौँ खेल्नुको लागि। एकछिन गोटिस्टेको ओनरसँग कुरा गरौँ है त।
नमस्ते, मेरो नाम चाहिँ दुर्गाधन राई हो।
हजुरको शुभ नाम? हजुर
म चाहिँ यो मुन्धुम गोठ स्टेको प्रोभाइडर।
हजुर
खासमा चाहिँ म कृषक पनि भन्न चाहन्छु, म चौरीको ब्रिडर पनि हो। भोजपुरको ट्याम्के मयुङ गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्छ यो चाहिँ।
हजुर
यो समग्रमा चाहिँ मयुङ भन्छ, तर यसको छुट्टा छुट्टै आफ्नो आफ्नो नाम पनि छ।
हजुर।
यसलाई चाहिँ मयुङ भन्छ। यहाँदेखि अलिकति तलतिर चाहिँ हाँसपोखरी, यसलाई चाहिँ मयुङ भनेर चिनिन्छ।
यो
यो चाहिँ तपाईँको नेपालको 101वटा घुम्न ने ठाउँमा पर्छ। यो चाहिँ अत्यन्तै अब सुन्दर ठाउँ।
हजुर यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, चराहरू पनि उडिरहेको छ, पुरै डाँडा हिउँले ढाकेको छ। हिउँ पर्यो भुरुरु हिमाली भेगैमा। गाइस हामी चाहिँ मयुङ आइपुग्यौँ है। फाइनल्ली हाम्रो आज हामी डे 3 हो हाम्रो। लगभग बिहान कति बज्दैछ गाइस, घडी हेरौँ न।
8:30।
आज डे 3 को 8:30, बिहानको 8:30 हामी मयुङ आइपुग्यौँ। Hello Rami,
Hello
hello hello
hello.
guys. ल भोजपुरदेखि मयुङ आइपुग्दासम्मको तपाईँहरूको आफ्नो यात्रा कस्तो रह्यो भनिदिनुहोस्।
धेरै
मेमोरेबल
मेमोरेबल
क्रिएट सबैभन्दा धेरै त मैले गरिदिएँ है गाइजहरूलाई।
ठिकै छ त, मरिलानु जिन्दगीमा मेमोरिज क्रिएट गर्नुपर्छ। ल खेलौँ है खेलौँ गाइस, फाइनली मयुङ आइपुग्यौँ हामी सबैजना। साउन्ड निकालौँ गरौँ न हौ।
हिमाली भेगैमा।
फर्केर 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 यता।
होइन।
वरिपरि चारैतिर हिउँले सेतो भएको छ, डाँडा काँडा हिउँले घेरिएको छ।
भैँसी लड्यो है माया भिरबाट हेर।
Hello guys,
3 दिनको यात्रा कस्तो भयो तपाईँहरूलाई?
एकदम चिल, राम्रो, दामी, बिन्दास। गाइस फाइनली हामी चाहिँ मयुङ पुगेर पनि अब फर्किँदैछौँ। लगभग हामीले यहाँनिर यो ठाउँ घुमेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अहिले चाहिँ हामी फर्किने क्रममा छौँ।
डाँडै डाँडा जाने सोचमा छौँ हामी चाहिँ।
हामी डाँडा डाँडै जाने सोचमा छौँ।
हामी डरै डर जाने हो, यो मयुङको डाँडा हो। हामी चाहिँ अब मयुङबाट धोद्रे जाने, अनि धोद्रेमा हाम्रो सामान छ, त्यो लिएर हामी चखेवा भन्ज्याङ जाने।
चखेवा हुँदै हामी भोजपुर जान्छौँ। हामी चाहिँ मयुङ घुमेर फर्किँदैछौँ। जस ट्रिप चाहिँ एकदम ट्रेकिङ चाहिँ खतरै भयो। हामी चाहिँ होइन अब फर्किँदैछौँ नि त होइन अब मयुङबाट। एउटा कुरा नसोचेको भयो क्या गाइज, के भनेदेखि हामीले यहाँ आएर चाहिँ हिउँ पर्छ भनेर चाहिँ सोचेको थिएन, तर पनि हामी लास्ट लक्की रहेछौँ, हिउँ खेल्न पाइयो। जे होस् हिउँ खेल्दा चाहिँ निकै रमाइलो चाहिँ हुने रहेछ, अलिअलि चिसो भए तापनि। हाम्रो दुईजना साथी यता हुनुहुन्छ, पछाडि आउनुहुँदैछ। म भिडियो बनाउँदै बिचमा छु, अगाडि तिनजना साथीहरू हुनुहुन्छ। जे होस् सिन चाहिँ खतरा हुँदैछ यतातिर, अलिअलि हुस्सु कुहिरो चाहिँ लाग्दैछ, के गर्नु होइन, यस्तै छ।
हिउँ यति धेरै परिरहेको थियो कि हिउँ जमेर पुरा यता त आइसै भएछ।
सबै आइस भयो जमेर स्लिक स्लिक हेर्नु त।
अरू त लड्दैछ।
खुट्टा खानु चप्पल ल्याउनु पर्ने रहेछ होइन, उकालो भइरहेको उकालो मात्रै खान्छ।
खाओस् न त, खाओस् न त।
साँच्चै नै भन्नुपर्दा यो मुन्धुम पदमार्गको बाटो चाहिँ एकदमै सजिलो रहेछ है। मान्छे कतै नहराउने, नअल्मलिने, ठाउँ ठाउँमा चिन्ह छ नि त, यो चिन्ह चिनेर नि कोही पनि अन्जान मान्छे पनि त्यो ठाउँमा पुग्न सक्छ क्या, त्यति सजिलो छ। आँखा चिम्लेर गए पनि नहराउने खालको बाटो छ।
जस यात्रा जिन्दगीको रमाइलो हुँदैछ। Keep supporting. घोडाहरू पनि कस्तो मजाले चढ्दैछन्।
यो जुन दृश्य हजुरहरूले देख्नु हुँदैछ नि, यो दृश्य चाहिँ धोद्रेको हो। हामी यही बाटो हुँदै मयुङ पुगेर पनि फर्केर फेरि यही चौतारीमा आइसक्यौँ। हामी चाहिँ यहाँ आराम गर्दैछौँ आफ्नो भारीहरू बिसाएर एकछिन भए पनि होइन, थकाइ मेटाउनु त परिहाल्यो।
The original Nepali taste अरे। भनेपछि नेपालमा बनेको छ नि।
लेब्रे हातले
चाहिने हो अहिलेको।
लेब्रे।
लेब्रे दाहिनेको कुरा छोड्यो, अब चल्ने भयो।
लेब्रे हातले ल्याम ल्याम अरे।
तपाईँकोमा हाल्नु न।
ल।
अब
दुई घुँड
फोटो खिचेर पोस्ट गर साथी हो।
त्यहाँ पुग्ले चाहिँ नलडाइ।
पुग्नु केटाहरूलाई फेरि पोस्ट गर पोस्ट।
Prank guys, I'm doing a prank.
साथीहरू अब चाहिँ हामीले यो जङ्गल काटेर पाखा निस्किसक्यौँ ल चौरे।
पल्लो डाँडा पुग्नु छ।
उहाँ चाहिँ गएर सुतिरहनु भइरहेछ।
हामी चाहिँ 1 गते नै हिँडेको हो नि त, अनि 1 गते हामी बेलुका धोत्रेमा बस्यौँ। फेरि भोलिपल्ट बिहान होइन 2 गतेको बेलुका चाहिँ हामी मयुङको गोठ स्टेमा बस्यौँ। अनि 3 गते बिहान हामी मयुङ डाँडा घुमेर हिउँसँग रमाएर होइन लगभग बिहानको 9:30-10 बजेतिर फर्क्यौँ। हामी चाहिँ 3 गते नै चहेवा पुग्ने टार्गेट थियो नि त। अनि धोत्रेमा हाम्रो सामान थियो, अनि धोत्रेबाट सामान लिएर खाजासाजा खाएर हामी दिउँसो नै आफ्नो बाटो ततायौँ। मयुङ जाने बेलामा जति रमाइलो भयो त्यति चाहिँ घर जाने बेलामा त पक्कै हुँदैन नि त। अनि जाने बेलामा त भिडियोहरू बनाउँदै फोटो खिच्दै गयौँ, तर आउने बेलामा चाहिँ खासै भिडियो बनाएनौँ, किनभने हामीलाई घर जान हतार थियो नि त।
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ है।
हाम्रो भिडियो हेरेर पक्कै पनि हजुरहरूलाई पनि होइन यो ठाउँ चाहिँ एकदमै जान मन लागिरहेको होला। यदि हजुरहरूलाई जान मन छ भने चाहिँ हजुरहरू जान सक्नुहुन्छ, किनकि रमाइलो गर्ने भनेको बाचुन्जेल नै हो है। Thank you so much all for watching my vlog. Please subscribe my YouTube channel. Don't forget to like, comment and share. Thank you. Lots of love to you all.